होइन, आजकलका तरुनीहरू के भएका हँ? यो दिनकम र इन्कमको पछि लागिसकेपछि हामी जस्तो युवाहरूको त बिहे नै नहुने भयो त। थु, त्यो के दिनमा जन्मेछु नि म।
यो दाउरा मात्र ल्याएर के गर्नु? बुढोले अहिलेसम्म खर्च ल्याएका होइनन्, के पकाएर खानु?
ल्यायो ल्याए, के पकाएर खानु भनेर कति हात कि ल।
के लिएर आएको यो?
के ल्याउनु नि, 2-3 किलो चामल, आलु, प्याज, तेल ल्याएको। धन्न भगवान्ले दया गरेर बाटोमा 500 रुपियाँ फाल्दै रहेछ नि, त्यही 500 रुपियाँ भेटाएर यो सब किनेर ल्याएको, नत्र त आज भोकै बस्नु पर्ने रहेछ नि। अब यसले चाहिँ नि 2-3 छाक पुऱ्याउनु पर्छ, बुझिस्?
पुरायो 2-3 छाक। घरमा पाहुना आयो भने 3 छाक होइन, आधी छाक पनि पुग्दैन।
कोही पनि पाहुना आउँदैनन् हो, यो गरिबको घरमा को पाहुना आउँछ र? ल ल, यो भित्र लगेर छिटो पका, मलाई भोक लागिसक्यो।
भोक त मलाई पनि लागिरहेछ नि।
त्यही भएर त भित्र लगेर छिटो पका भने नि। ल ल, अलि मिठो बनाएर पका। यस्तो दिन पनि आउँदो रहेछ गाँठी। अब केही इलम नगरी भएन, नत्र त गाह्रो हुन्छ। अलि मिठो बना है।
गाह्रो तँलाई होइन, मलाई भइरहेछ।
अबे होइन, बान्द्र दाइ होइन भने?
तेरो बाउ पछिको बाउ बान्द्रे दाई भनेको मै हो। आफ्नो दाई चिन्नलाई पनि यस्तो यस्तो गरेर आँप पाकेको छ कि केरा पाकेको छ कि गरेर छामेर चिन्नुपर्छ, अनुहार हेरेर चिन्न सक्दैन। खै ढोक।
ए ढोक गरे दाइ।
भाग्यमानी भइस्।
अनि दाइ, म यहाँ छु भनेर तँलाई कसरी थाहा भयो नि?
कसरी थाहा पाउने नि, सपनामा पितृले भनेर थाहा पाएको। तँलाई यहाँ खोज्दै आउनु कम त गाह्रो पर्यो मलाई। एउटी केटीलाई सोधेको, भटभटे माथि गाउँमा बस्छ भनेर मलाई झुक्क्याए। त्यसलाई भेट्यो भने नि यस्तो म कम त त्यसको नाकको डाँडी यो डन्ठीले भाँच्दिन नि सक्छु।
ह्यात्तेरिका, फेरि कोसँग गफ गर्दै बसिरहेको हो कि बाहिर? यसो मलाई सघाउन आए त हुन्थ्यो नि।
भटभटे।
हजुर।
मलाई झुक्क्याउने टोलामा यहाँ यिनै हुन्। को नि नि?
को हुनु नि दाइ? तपाईँको बुहारी हो।
बुहारी यानि कि तेरो श्रीमती हो? मान्छे राम्री भएर के गर्नु, बेहोरा त सकिएकै रहेछ नि। आज आफ्नै जेठाजीलाई झुक्क्यायो होइन?
होइन, के भन्छ?
के भन्छ? अघि भटभटे घर कहाँ हो भनेर सोधेको, तेरो घर सोद्धा ऊ माथि भनेर देखाउने यिनै हुन्।
नचिनेर होला के, छोड्दैन।
नचिनेर, चिने नचिने पनि त्यस्तो गर्नु हुँदैन। मान्छे झुक्किएर कहाँसम्म पुग्छ, कति दुःख पाउँछ। अनि बुहारी, जेठाजीलाई भेटेपछि टाउको ढाकेर ढोग्नु पर्दैन?
हत्तेरिका दाइ, आजभोलि यो टाउको ढाक्ने जमाना गइसक्यो के, छोड्दैन। ए पुतली, नमस्ते गर्नु दाइलाई।
नमस्ते, रिस उठ्ने।
हेर हेर सोमत, अहिले कसरी नमस्ते गर्या? नमस्ते रिस उठ्ने रे, यस्तो पनि तरिका हुन्छ?
हत्तेरिका दाइ, यो अलि रिसाकी छ के, त नरिसा न।
अनि यस्तो रिसा स्वास्नी किन बिहा गरेको त? हेर हेर, स्वास्नीको पिरले मोटाएको। अनि तँलाई यत्रो वर्षसम्म तेरो दाइको याद आएन?
अब याद त आउँथ्यो नि, याद आएर के गर्नु? त कहाँ थिइस् अत्तो पत्तो केही थाहा थिएन, अनि तँलाई चाहिँ मेरो याद आएन?
त्यही याद आएर त तँलाई भेट्न आएको त। सपनामा पितृले पनि जा तेरो भाइसँग भेट भनेर तँलाई भेट्न आएको। याद नआएको भए तँलाई भेट्न आउँथ्यो गधा?
अब यहाँ बसेर के प्यार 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 मात्रै गरिरहनु, भित्र हिँड्न त, भित्र बसेर गफ गरौँ।
अहिले लाताले दिन्छु अनि थाहा पाउँछ। त्यहाँ मात्रै भित्र गएर हुन्छ, यहाँ भित्र छिराउनु पर्दैन। उहाँदेखि आएको मान्छेलाई भोक लागेन?
पुतलीले पकाउँदैछ के, खाउँला, हिँड्न भित्र। कुरै बुझ्दैनस्, चप्पल बाहिर खोल।
हेर्नु न मनराजी, टिकाराम दाइले गलबन्दीलाई लिएर आएर बिहेको प्रस्ताव राख्नुभयो। अब दाइले ल्याउनु भएको कुरो कसरी नाइ भन्नु? 20 लाख ऋण छ, तिर्दिने भए बिहे गर्छु भनेर भनेको, 20 लाख ऋण सुन्ने बित्तिकै गलबन्दी त ठाउँको ठाउँै ढल्यो नि। अब त्यो गलबन्दी मेरो पछि नलाग्ला कि?
अनि करुणाजी, तपाईँलाई साँच्चैकै 20 लाख रुपियाँ ऋण लागेकै हो त?
20 लाख त के, 20 रुपियाँ पनि ऋण लागेको छैन नि। मैले त त्यो टिकाराम दाईको वचन पनि हार्न नसकेको, अनि त्यो गलबन्दी डाकासँग बिहे गर्न पनि मन नलागेको, त्यही भएर त्यत्तिकै भनिदिएको नि।
ठिक गर्नुभयो तपाईँले। यो सब त्यो टिकारामजीले चुनावको लागि गलबन्दीलाई आफ्नो बनाउनुको लागि गरे जस्तो लाग्यो मलाई।
मलाई सबै थाहा छ हौ मनराजी।
हेर्नुहोस् करुणाजी, अब आउने चुनावमा म मेयर, तपाईँ उपमेयरमा उठ्नुपर्छ। यसको लागि त्यो गलबन्दीलाई हामीले जसरी पनि आफ्नो बनाउनुपर्छ, बुझ्नुभयो?
त्यो गलबन्दीलाई आफ्नो बनाएन भने हामीले चुनाव जितेर मेयर र उपमेयर बन्न गाह्रो छ। झन्डै 7 गाउँको भोट त उसैको हातमा छ। त्यो सबै भोट हामीले ल्याएर अबको चुनाव जित्नुपर्छ, बुझ्नुभयो? अब तपाईँले त्यो गलबन्दीलाई मायाको नाटक गरेर आफ्नो माया जालमा पारेर चुनावसम्ममा आफ्नो बनाउनुपर्छ। पछि चुनाव जितेपछि छोडिदिनु होला। फेरि तपाईँलाई पनि त चुनाव जितेर उपमेयर बनेर विदेशमा त्यो बिहे गरेर बसेको श्रीमान र सौतालाई देखाउनु छ नि, कि कसो?
अब तपाईँको कुरा नि ठिकै हो, तर
तर सरतिर नलाग्नुहोस् क्या, मैले भने जस्तै गर्नुहोस्, सब ठिक हुन्छ।
त्यसो भए ठिकै छ, म तपाईँले भने जस्तै गर्छु। के गर्नु, उपमेयरको सवाल छ।
ठुक्क तिमीहरूको राजनीति मलाई युज गरेर मेयर उपमेयर बन्ने होइन। अब हेर्दै जाऊ, म गर्छु तिमीहरूसँग राजनीति।
राजनीतिको कुरा नगर्ने दाइ भात खाने बेलामा।
राजनीतिको कुरा गर्ने नि भात खाने बेलामा, अरू बेला फुर्सद हुनु परेन। होइन भट्टे, त्यो तिमीहरूको गाउँमा विकास किन नभएको? न खोलामा पुल छ, खोलामा पुल नभएर म त्यो खोला तरेर आएको, झन्डै बगाएन मलाई। नराम्रो बाटो बनेको छ। हो नि, यो विकास गर्नको लागि तिमीहरूको गाउँमा राम्रो नेता छैन नि क्या?
नेता त छन् हेर दाइ, तर विकास गर्ने नेता कोही पनि छैन। कोही पार्टी फुटाउने नेता छन्, कोही देश बेच्ने नेता छन्, कोही सिसी पास गर्ने नेता छन्, कोही भ्रष्टाचार गर्ने नेता छन्। के गर्नु, विकास गर्ने नेता कोही पनि छैनन्, गाह्रो छ।
ठिक छ, त टेन्सन नले, तर म मिलेर देशको विकास गर्नुपर्छ, नेता राम्रो खालको बन्नुपर्छ।
नाप्यौ रिस उठ्ने।
ए बुहारी, अलिकति भात हाल न।
कहाँ छ र भात? सबै सक्यो।
सबै सकियो रे? होइन, कस्तो खानै नपुग्ने गरी पकाएको। यत्रो 12 वर्ष पछाडि भाइ खोज्दै आइरहेको छु, मासु सासु पकाएर खुवाउनु चाहिँ परै जाओस्, भात सुद्धा सकियो रे। अब म के चाहिँ खाएर यो पेट भर्नु? हँ?
होइन, कति खन्जुवा हो कि तपाईँ? जति पाकेको छ जे पाकेको छ त्यही खानु, चुप लाएर झगडा गर्नुपर्छ।
तिमी चुप लाग, बट्टा नबोल, आफ्नो बानी सुधार। ओए भट्टे, मलाई यिनको बानी ठिक लागेन है, मन परेन नि, म भन्दैछु।
ए दाइ, तपाईँ जे पायो त्यही नबोल्नु न। जस्तो भए पनि ऊ मेरो श्रीमती तपाईँको बुहारी हो। अब तपाईँलाई बानी मन परेन भनेर हुन्छ? मलाई मन पऱ्यो भएन उसको बानी।
चुप लाग, त बढ्ता जान्दैन हो। तँलाई मात्र मन परेर हुन्छ, मलाई मन पर्नु पर्दैन? म भनेको बाउ पछिको बाउ तेरो दाइ हो। दाइसँग धेरै जान्ने भएर प्याचा प्याचा नबोल। यस्तै ताल हो भने बुढेसकालमा दुःख पाउलास्, विचार गर। बुहारीलाई धेरै टाउकोमा नटेकाए। बरु यी बुहारी भन्दा त पहिला तैँले त्यो लभ गरेको चमेली थिइन् नि, हो तिनै ठिक थिइन्।
ए दाइ, तपाईँ के मेरो घर बिगार्न आएको?
के का घर बिगार्न आउनु नि, मनमा पाप छैन, भएको कुरा भनिदिया हो। भएको कुरा भन्दाखेरि घर बिगार्न आएको हुन्छ? चमेली मात्रै हो र? त्यो गौँथलीसँग गोठालो जाँदाखेरि उसको बाउले तँलाई हिलोमा गाडेको याद छ? हो, त्यो गौँथलीले दुईटा छोरा पाएकी छ जुम्ल्या, ठ्याक्कै तेरो यस्तो अनुहार। बरु यी बुहारी भन्दा त त्यही गौँथली ठिक थिइन् नि, त्यसैलाई बिहा गरेको हुन्थ्यो, एकैचोटि दुईटा बच्चा पाउने रहेछ।
थुक्क, कस्तासँग बिहे गरेछु भनेर बल्ल आज थाहा पाएर पस्ताउँदैछु। रिस उठ्ने।
के का रिस उठ्ने नि? मनमा पाप छैन, भएको कुरा भन्दाखेरि के का रिस उठ्ने? साँच्ची एउटा कुरा छ, त्यो 72को भूकम्पपछि 73मा तैँले त्यो राधिका भन्नेलाई भगाउन खोजेको थिइस् नि।
यहाँभन्दा बढी बोल्दै नबोल, चुप लाग। हे भगवान्,